फेसबुक अनलाइनमा रहनुहुने सम्पूर्ण आदरणीय मित्रहरूलाई नमस्कार। तपाईँहरूको साथी हर्क साम्पाङ। विशेष गरी धरानमै केन्द्रित भएर हिजोआज म बोल्ने गर्दछु, किनभने म अहिले अब धरानको प्रमुखको रूपमा निर्वाचित छु। काम गर्न धेरै चुनौतीहरू छन्, धेरै समस्याहरूसँग जुधेर धरानलाई अगाडि बढाउनु कर्तव्य ठान्दछु। अहिले यो खानेपानीको समस्या समाधान गर्नु भनेर म कुदेको कुदेकै छु। कार्यालयको काम, भेटघाट अरूलाई पनि साथसाथै लिएर खानेपानीको कुरालाई पनि अगाडि बढाएर कुदिरहेको अवस्था हो। यो क्रममा चाहिँ नि अब खानेपानी सप्तकोशीबाट लिएर खुवाउने भन्ने मेरो योजना छ। यही मेरो प्रतिबद्धतालाई धराने जनताले भोट दिनुभएको हो, मलाई होइन, मेरो अनुहार हेरेर होइन। त्यसो भएको हुँदाखेरि त्यही प्रतिबद्धतालाई चाहिँ नि मैले अगाडि बढाउनु मेरो परम कर्तव्य रहन्छ। र यो क्रममा चाहिँ मलाई धेरैजना महानुभावहरूले, साथीभाइहरूले चाहिँ हामी आर्थिक रूपमा पनि सहयोग गर्छौँ तपाईँलाई यो प्रोजेक्टमा भनेर भनिरहँदा अब त्यो आर्थिक सहयोग थाप्नका लागि एउटा खाता नम्बर त चाहियो। त्यो खाता नम्बर चाहिँ मैले तपाईँको चाहिँ नि सरकारी खाता नम्बर सार्वजनिक गर्नेछु भनेर भनिरहेको छु। यतिखेर चाहिँ अब विरोधै मात्रै गरेर बस्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ अब मेयर भएर चन्दा माग्न थाल्यो, यो त्यो भन्नुभएको छ। तपाईँहरूलाई इच्छा लाग्दैन भने चुप लागेर बस्दा पनि हुन्छ। सियो चन्दा तपाईँको चाहिँ नि भन्ने कुरा होइन। कोही कसैले स्वस्फूर्त देश विदेशबाट मलाई फोन गर्नुहुन्छ, हामी सहयोग गर्छौँ आर्थिक रूपमा सकेको यति उति भनेर उहाँहरूले भन्नुहुन्छ। त्यो सहयोग थाप्नका लागि होइन, स्वस्फूर्त उहाँहरूले मनभित्रबाट चाहेर आफ्नो इच्छाले, स्वेच्छाले यो धरानको खानेपानीको समस्या टार्नका लागि भनेर दिनु खोजेको सहयोगलाई धरान उपमहानगरपालिकाले नकार्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हाम्रो देश, हाम्रो सरकार कस्तो छ भन्ने यहाँहरूलाई राम्ररी थाहा छ। हाम्रो सरकार कतिको आर्थिक रूपमा सबल छ भन्ने कुरा पनि थाहा छ। हामी खरबौँ खरब ऋण लिएर चलिरहेका तपाईँको चाहिँ देशमा अहिले छौँ। त्यसो भएको कारणले गर्दाखेरि सरकारको मात्रै मुख ताक्नु राम्रो हुँदैन भन्ने एउटा मेरो बुझाइ पनि हो। आफूले पनि सहयोग गर्नु पर्यो होइन, सबै थोक सरकारले नै गरिदिन्छ भन्ने कुरा होइन। सरकारले पोलिसिज बनाउने हो, तर त्यो पोलिसी अहिलेसम्मको कुरालाई हेर्दाखेरि सफल पोलिसी त सरकारले बनाउन सकेको छैन। त्यसो भएको कारणले गर्दाखेरि केही समय लाग्छ। र मेरो भन्नुको आशय चाहिँ अब सप्तकोशीबाट पानी लिएर खुवाउनका लागि विगतका अध्ययनहरूले हामीलाई बुझाएको कुरा 1 अर्बदेखि मासतिरको लागत लाग्छ। त्यति ठुलो पैसा हामीले स्थानीय स्रोतबाट जुटाउन सक्दैनौँ। प्रदेश सरकारलाई र चाहिँ केन्द्र सरकारलाई हामीले गुहारेका छौँ, गुहार्छौँ। र कोही व्यक्तिहरू जसले मलाई सम्पर्क गरिराख्नु भएको छ, उहाँहरू विशेष गरी विदेशमा हुनुहुन्छ। कोही।
युकेतिर हुनुहुन्छ, कोही तपाईँको चाहिँ नि अस्ट्रेलिया, कोही अमेरिकातिर पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूले हामीले सहयोग गर्न चाहन्छौँ भनेर भन्दाखेरि त्यो सहयोग थाप्नका लागि एउटा सरकारी खाता त चाहियो होला नि, होइन? सरकारी खाता त चाहियो होला कि व्यक्तिको नाममा पठाइदिए भनेर त भएन होला। त्यसो भएको कारणले गर्दाखेरि सरकारी खाता नम्बर हामी सार्वजनिक गर्छौँ भनेर मैले भन्दा चाहिँ अब यहाँनिर यो विरोधै मात्रै गरेर बस्ने मान्छेहरू पनि छन् धेरै, होइन? हिजोको दिनमा अरबौँको प्रोजेक्ट फेल हुँदा, दशौँ वर्ष धराने जनताले पानीको समस्या भोगिरहँदा, आन्दोलन भइरहँदा, आन्दोलनकारीहरू होइन निर्घात रूपमा कुटिँदा, थुनामा बस्नुपर्दा चुपो लागेर बस्नेहरू अहिले मैले पानी खुवाउँछु, त्यसको लागि चाहिँ सहयोग गर्न चाहनेहरूले है यो एउटा पुण्यको कार्यमा एउटा इट्टा म पनि थप्छु भन्ने स्वस्फूर्त स्वेच्छाले सहयोग गर्न चाहनेहरूको सहयोग थाप्नका लागि एउटा सरकारी खाता हामीले चाहिँ नि नम्बर सार्वजनिक गर्छौँ भन्दाखेरि अनेक परी भन्न थालेको देख्दैछु। त्यस्तो नभन्नुहोस्, काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ र यहाँहरूले पनि बरु सक्नुहुन्छ भने समर्थन गर्नुहोस्, होइन? समर्थन गर्नुहोस्, कमसेकम ठिक छ त भन्नु पर्यो नि है। त्यति पनि भन्न नसक्ने, एक पैसा तपाईँको सहयोग गर्न पनि नसक्ने, पर्दैन त्यो एक पैसा सहयोग पनि त्यस्ता मान्छेहरूको। तर जसले गर्छु भनिरहेछ उसको लागि त हामीले एउटा बाटो त बनाइदिनु पर्यो, होइन? त्यसको लागि हामीले सार्वजनिक गर्ने हो। र यहाँहरू सबैलाई यो चाहिँ नि अभियानमा जुट्नु होला। तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, नहुने नहुने कुराहरू हामीले गर्नु हुँदैन, असल कार्य गर्नुपर्छ, असल कार्य गर्नुपर्छ। म नगर प्रमुख नै भइरहँदाखेरि पनि भोलि गएर मन्त्री नै बनाउला, प्रधानमन्त्री नै बनाउला, तर मेरो देश बनाउने अभियान हो है। त्यो अभियान मेरो जीवनभर चलिरहन्छ। त्यो अभियान चलिरहने हिसाबले म सदैव एउटा सकारात्मक ऊर्जा लिएर हिँडी नै रहनेछु। सकारात्मक ऊर्जा सबैतिर म प्रचार प्रसार र तपाईँको चाहिँ नि एक खालको प्रवाह गरि नै रहनेछु। यहाँहरू सबैलाई आशातिर, निराशा होइन आशातिर, असम्भावना होइन सम्भावनातिर है म तपाईँहरूलाई जोडी नै रहनेछु, आह्वान गरि नै रहनेछु। हिजो सडकमा एक्लै एक्लै पनि म कुदिनेको मान्छे हुँ, होइन? आज धराने जनता, अधिकांश जनताले मलाई अनुमोदन गरिदिनु भयो। म भन्छु सबैजना लागौँ है, सबैजना लागौँ, सबैजना लागे यो देश बन्नका लागि केही समय लाग्ने छैन। तर तैँले मात्रै गर, म हेर्छु, मूल्याङ्कन गर्छु, होइन, के गर्दो रहेछस् हेरौँ भन्दै पर बसिराख्नुभयो भने हुनेवाला केही पनि छैन। यो हो कुरा, सत्य कुरा, तथ्य कुरा, गाँठी कुरा यो हो। तपाईँहरूले काम गर्ने मान्छेलाई विरोध गर्ने, आलोचना गर्ने, यो त्यो भन्दाखेरि हुन त तपाईँहरूको आलोचना र विरोधले मेरो केही पनि तपाईँको छैन रोकिने, त्यस्तो अप्ठ्यारो हुने केही होइन। तपाईँहरूले मेरो पृष्ठभूमि थाहा भएकै कुरा हो। म एक्लै त हिँडेर कति कहाँ पुगेँ होइन भने तपाईँको छैन कोही कसैले दुई चारजना मान्छेले चाहिँ नि भन्दाखेरि त्यसले कुनै उता गर्दैन। तर मैले तपाईँहरूलाई भन्न चाहेको कुरा चाहिँ जहिले पनि हामी सकारात्मक बनाउँ मित्रहरू, सकारात्मक बनाउँ, सकारात्मक बनाउन खोजौँ अरूलाई पनि। कोही कसैले तपाईँको चाहिँ नि कुनै कुरा बनाउन चाहिरहेको छ, गर्न चाहिरहेको छ भने उसलाई कमसेकम नैतिक समर्थनसम्म गर्दाखेरि खेर जाँदैन। यो कुराहरू हो। यो यही पानीकै केसलाई मात्रै म लिन्न। जीवनमा तपाईँको वरिपरि धेरै होलान् यस्ता घटनाहरू, होइन, घटिरहेका घटनाहरू धेरै होलान्। ती कसैलाई के तपाईँको चाहिँ नि गर्ने प्रोत्साहन तपाईँहरूले दिनुपर्छ। जीवन सकारात्मकताले भर्नुपर्छ, नकारात्मकताले होइन, होइन? हामी पोजिटिभ बनेर बाँचौँ, हुन्छ, गरौँ, सकिन्छ, सम्भव छ, यस्ता शब्दहरू हामीले ओकल्नु जरुरी छ। हुँदैन, नगरौँ, होस् भन्ने खालको कुराहरू हाम्रो मनमा, मस्तिष्कमा छ भने हामीले कहिले पनि प्रगति गर्न सक्दैनौँ। यहाँहरू सबैलाई म शुभ दिनको कामना गर्न चाहन्छु, सफल दिनको कामना गर्न चाहन्छु। दिन शुभ मात्रै भएर हुँदैन, सफल पनि हुनुपर्छ। यहाँहरूको दिन शुभ रहोस्, सफल रहोस्, हामी सबै सफल बन्न सकौँ, हाम्रो जीवन शुभ बन्न सकोस्, यही कामना गर्न चाहन्छु। तपाईँहरूको सेवक, तपाईँहरूको साथी हर्क साम्पाङ अहिलेलाई बिदा माग्छु। हस्त, धन्यवाद, नमस्ते।